पैसा सैसाको व्यवस्थापन नभइकन सबै कामहरू यो सेवा सुविधाहरू विस्तार गर्नु त सकिँदैन। तर अहिले त्यो सहजताले गर्दाखेरि पनि धेरै कुराहरू अगाडि बढ्यो होला। जस्तो व्यक्तिगत रूपमा मेरो पालामा चाहिँ अलिक बढी सफरिङै भयो, किनभने यो कार्यालय चाहिँ यो चाहिँ सारा भवनहरू चाहिँ खण्डहर स्थितिमा थियो। म आउँदाखेरि ठेकदार करिब करिब भाग्ने स्थितिमा थियो, कर्मचारीहरू पनि यहाँ हुनुहुन्छ। अनि त्यति बेला चाहिँ यो हस्पिटलको यतातिर बलकमा अलिअलि कार्यक्रम पनि थियो, क र ख र यो ग बलक त अझ हालत खराब थियो। अनि बल्ल बल्ल चाहिँ यसलाई चाहिँ सम्पन्न गरेर उद्घाटन पनि बनाइयो। त्यति बेला प्रधानमन्त्रीलाई ल्याएर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ यो कार्यक्रम सम्पन्न गरिसकेपछि समितिमा पैसा थिएन। त्यति बेला 22 जना कर्मचारी हुनुहुन्थ्यो, कर्मचारीलाई तलब खुवाउनलाई पनि गाह्रो पर्ने। त्यसपछि अगाडितिर चाहिँ यो त्यति बेला अर्थमन्त्रीलाई भनेर यो अगाडितिरको चाहिँ सटरहरू बनाउने काम गरियो। सटर बनाउँदाखेरि फेरि के गर्दो रहेछ भने त्यो आवास गृह भनेर चाहिँ बनाउने भनेर लगाइयो। यहाँ चेक गर्न आउँदाखेरि फेरि सटर निकालेको भएर धन्न अख्तियारले समातेर गयो। त्यो सटर तपाईँले व्यापारका लागि भने पैसा दिएको तपाईँलाई आवास बनाउनु हो भन्ने। अनि के के गरेर मिलाइयो र अहिले पनि करिब करिब अघि मैले सोधेको करिब 30 लाख रुपियाँ चाहिँ वर्षको चाहिँ त्यो सटरबाट आउँछ र त्यसलाई पनि सम्पन्न गरियो। र अरू सेवा सुविधाहरू गर्ने कुरामा चाहिँ कोइकालाई ल्याएर, कोरियाको चाहिँ एउटा संस्थालाई ल्याएर यहाँ चाहिँ फिजियोथेरापी सञ्चालन गर्ने कार्यक्रम गरिएको थियो। र अब त्यति बेला पैसा नहुने राजनीतिक सङ्क्रमणको कालकोले गर्दाखेरि धेरै कुरो गरेन। पछि चाहिँ अस्पतालले धेरै राम्रो काम गरेको छ, अरू अध्यक्षज्यूहरू आएर पनि राम्रो काम गर्नुभयो। तर यो अस्पताल अहिले प्रादेशिक अस्पतालको रूपमा छ। अघि डाक्टर किरणले जे कुरो राख्नुभयो यो धेरै हामीहरू चाहिँ यो अस्पताललाई चाहिँ त्यति बेला चाहिँ मैले मेरो पालामा नर्सिङ हस्पिटल चलाउन पर्यो, नर्सिङ चाहिँ क्लास चलाउन पर्यो भनेर नर्सिङको लागि चाहिँ दर्ता पनि गरियो। तर चाहिँ त्यहाँ समस्या के आयो भने यो धौलागिरी प्राविधिक अस्पतालले प्राविधिक प्रतिष्ठानले त्यसले आफै नर्सिङ चलाएछ, सरकारी अस्पतालले नर्सिङ चलाएर फलप भइरहेछ नेपालभरि। त्यसमा यो रेकर्ड चाहिँ ठिक छैन। त्यसमा त यो नगरौँ अध्यक्षज्यू, तपाईँ 2 वर्षलाई आउनुभएको, नर्सिङ कलेज चाहिँ धेरै लामो समय चल्ने विषय, तपाईँले चलाएर यो चल्दैन भनेर लगाइदियो भने सिटिबिटीको त्यो प्रमुख धरौटी राखेर सारा दर्ता प्रक्रिया गरेको रोकियो त्यो। र अहिले चाहिँ नर्सिङ क्लास चल्ने यहाँ चाहिँ जो कुरो नर्सिङ कलेजहरू चलाउने भन्ने कुरो छ, वास्तवमा चाहिँ त्यो मलाई चाहिँ एकदम खुसी लाग्यो अहिले प्रेजेन्टेसन गर्दाखेरि। र अर्को कुरो चाहिँ तत्कालीन चाहिँ अवस्थामा चाहिँ त्यो सरकारलाई चाहिँ मैले के भनेको छु, चाइनाले चाहिँ अहिले चाहिँ यो खास गरेर जियो पोलिटिक्समा चाहिँ हेर्दाखेरि चाइनिजहरू अहिले चाहिँ खास गरेर हिमाली जिल्लाहरू पहाडी जिल्लामा अलिक फोकसिङ हो नि त, उनीहरू मधेसतिर पनि फोकसिङ छन्, तर बढी प्रभाव चाहिँ मधेसतिर इन्डियाको रहने र माथितिर चाहिँ चाइनाको रहने भएको हुनाले चाइनिजहरूले मेडिकल अनि इन्फ्रास्ट्रक्चरको क्षेत्रमा अलिक बढी डेडिकेट भएर उनीहरू लगानी गरिरहेको बेलामा धौलागिरी अस्पताललाई चिनिया लगानीमा चाहिँ मेडिकल युनिभर्सिटी बनाउने ढङ्गले सोच्नुपर्छ, जग्गाको व्यवस्थापन बरु दमकाको खाँडतिर गर्नुपर्छ भनेर एउटा चाहिँ कार्यपत्र चाहिँ मैले काठमाडौँमा मन्त्रालयमा पनि पेस गरिरहेको थिएँ। त्यो सम्भावना पनि धेरैले देखेको थिएँ। जस्तो जुम्लातिर चाहिँ अहिले हस्पिटल चले, के अरे मेडिकल कलेज चलिरहेको छ भने यहाँ नचल्ने भन्ने हुन्थ्यो। तर त्यसको लागि ठुलो चाहिँ एउटा यहाँको राजनीतिक दल, यहाँका बुद्धिजीवीहरू
स्टेबिलिटी हुनुपर्छ।
लगायत ब्युरोक्रेसीका मान्छेहरूको धेरै ठुलो चाहिँ गर्नुपर्छ, किनभने त्यसमा चाहिँ अरूलाई पनि जोड्न पर्ने हुन्छ। वैदेशिक चाहिँ लगानी ल्याएर चाहिँ जोडेर चाहिँ सञ्चालन गर्ने भन्ने कुरो ठुलो कुरो हो। अहिले अघि डाक्टर किरणले पनि राख्नुभयो, अहिलेकै अवस्थामा त यहाँ चाहिँ यो हाम्रो पूर्वाधारका लागि समस्या छ भने त्यो धेरै टाढा कुरो भयो, सपनाको कुरो मात्रै गरेँ मैले। त्यो कुरोलाई पनि अगाडि बढाउन खोजिएको थियो, त्यो अलिक दुसाहसी जस्तो थियो, त्यो सम्भव हुने थिएन। तर त्यो चाहिँ सम्भव चाहिँ तत्कालीन अवस्थामा थिएन, तर असम्भव भन्ने छैन फेरि। त्यसो हुनाले म अहिले चाहिँ श्री सर यहाँ नियुक्ति भएर आइराख्नु भएको बेलामा, गण्डकी प्रदेश सरकारले उहाँलाई नियुक्ति दिएर आइराखेको बेलामा अब अहिले कार्यकाल पनि 3 वर्षको छ भन्ने मैले सुनेँ। र अलिकति चाहिँ काम गर्न कोअर्डिनेसन ढङ्गले काम गरियो भने यस्तो कुरामा कुनै दल अथवा चाहिँ व्यक्ति विशेषका कुरा साझा चाहिँ हामीले यो अस्पताललाई नै बागलुङको एकमात्र आम्दानीको स्रोत र आकर्षणको केन्द्र भनेको मलाई लाग्छ यही अस्पताल। हामी कहाँ टुरिज्म पनि छैन, कालिका मन्दिर हेरेपछि मान्छे उतातिर गइहाल्ने हुन् मुस्ताङतिर। हामी कहाँ चाहिँ पश्चिमतिर ढोरपाटन हो, नभए हाम्रो यहाँको स्थानीय उत्पादन पनि केही छैन। हाम्रो खास गरेर रेमिटान्सै हो बागलुङ र म्याग्दीको खास ठुलो कुरा। त्यसो हुँदा हामीले यसलाई चाहिँ तपाईँको मेडिकल सेक्टरमा यो अस्पताललाई व्यवस्थित गर्न सक्यौँ भने बागलुङलाई बाह्य मान्छेहरूको आकर्षणको केन्द्र बनाउन र यहाँको आन्तरिक बिजनेसलाई अथवा यहाँको चाहिँ आय स्रोतलाई अगाडि बढाउन र यहाँको जीवनस्तरलाई माथि उकास्ने एउटा हुनसक्छ। तर यसलाई अहिले नर्सिङ क्लास चला सञ्चालन गर्ने हस्पिटल 100 बेडको भयो भने अब हामीले त्यसलाई पनि व्यवस्थित गर्न सक्यौँ भने बाहिरका मान्छेहरू पढ्न आउने एउटा आकर्षण हुने एउटा एजुकेसन हबको रूपमा, मेडिकल एजुकेसनको रूपमा बागलुङलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्दछ। त्यसो हुनाले अब यो पनि सानोतिनो कामबाट चाहिँ हुने कुरो भएन। त्यसो हुनाले मलाई के लाग्छ भने यो कुरोमा हामी सबै अस्पताल व्यवस्थापन समिति, स्वास्थ्य मन्त्रालय, यहाँका हाम्रा कर्मचारीहरूको ठुलो हुन्छ। अब कर्मचारी पनि अब काम गर्ने पोजिटिभली काम गर्ने थायी सरकारको रूपमा रहेको हुन्छ कर्मचारी। कर्मचारीले कोअपरेटिभ ढङ्गले काम गर्न चाहिँ राजनीतिक नेतृत्वलाई काम गर्न दिएन भने माथि सरकारमा मात्रै होइन, जहाँ पनि सङ्घ संस्थामा समस्या आउँछ। त्यो चाहिँ समस्या बियर गर्ने मान्छे म पनि हो, होइन। मेसु र चाहिँ कर्मचारीको, खास गरेर मेसुको सुपर त्यो के भन्छ सदस्य सचिव भइराखेको हुन्छ व्यवस्थापन समितिमा हो। अध्यक्षले एउटा योजना लिएर जान्छ, उसले चाहिँ तपाईँको त्यहाँ नाइ भन्न सक्दैन, निर्णय भइसक्यो भने अवरोध गरिदिन्छ। म त यति सफरिङ भएको, यहाँ कुनै डक्टर चाहिँ तपाईँको चाहिँ आयो भने त्यो डक्टर तुरन्तै एक हप्तामा काजमा जान्छ। यहाँको कार्यालय प्रमुखले सहमति दिन्छ, काजमा जान्छ। उहाँ गएर सचिवलाई भने किन काजमा राख्नुहुन्छ तपाईँ? बागलुङमा चाहिँ तलब खाइरहेछ हस्पिटलबाट, त्यहाँ सेवा सुविधा दिन पारिरहेका छैन। तपाईँले चाहिँ त्यहाँ काम गर्ने मान्छेहरूलाई चाहिँ यहाँ काजमा ल्याइदिनुहुन्छ, वीरमा र अर्कोमा राखिदिनुहुन्छ। अनि कसरी काम हुन्छ भन्दा तपाईँकै मेसुले यस्तो गर्दा त हामीले के गर्नु, सहमति दिएको त तपाईँहरूले नि भन्छ माथि सरले। गयो धौलागिरी अस्पतालका चाङमा जति मान्छे काजमा छन् ती सबै थियो। तपाईँलाई म एउटा उदाहरण भनौँ, बागलुङ हस्पिटलमा, यहाँको हस्पिटलमा चाहिँ गाइनोमा काम गर्ने एकजना लेडिज डक्टर इस्ट टिमोरमा चाहिँ त्यो वर्ल्ड ब्याङ्कको चाहिँ जागिर इस्ट टिमोरमा चाहिँ जागिर खाएर बस्ने, उहाँलाई मैले निकालेँ। हेर्नुहोस्, त्यसको चाहिँ मैले चाहिँ गोरखापत्रमा सूचना निकालेर हाजिर आउनु भनेर दुनियाँ गरेर यहाँ निर्णय गरेर उहाँ निक्लिनु भयो। डाक्टर बुलन्द चाहिँ, बुलन्द के डाक्टर बुलन्द थापा, उहाँ चाहिँ वीर हस्पिटलको डाइरेक्टर, उहाँकै श्रीमती हुनुहुँदो रहेछ उहाँ। अनि तपाईँले किन यस्तो गरे भन्छ, मैले त अब चाहिँ हस्पिटल हेर्नु पऱ्यो, तपाईँको मिसेस चाहिँ इस्ट टिमोरमा बस्ने, यहाँ चाहिँ बागलुङमा चाहिँ दरबन्दी छ, तल बागलुङ हस्पिटलबाट खाने, अब डक्टर लैजाउँ दरबन्दी छ भन्छ, अर्को लान नपाउने, यो के हो त? त्यसो हुँदाखेरि यस्तो भयो भनेर हाजिर हुन आउने भनिसकेपछि उहाँ हाजिर हुन आएपछि उहाँलाई हटाइदियो। अब अलिकति अध्यक्षले पनि पहल त गर्नुपर्छ। यी मैले टेक्निकल समस्याको कुरा मात्रै गरेको, कर्मचारीको डक्टरको पनि अलिकति सेवा सुविधा चाहिँ ठाउँमा बसेर लिने र चाहिँ पछाडिको ठाउँमा हस्पिटलमा बसेर चाहिँ दरबन्दी कायम राखेर काठमाडौँमा सुविधा लिने यो चेतनाले पनि स्थानीय रूपमा जहाँ दरबन्दी छ त्यहाँका मान्छेले सेवा सुविधा पाएका छैनन्।
रिस उठ्थ्यो त्यस्तो गर्दाखेरि।
त्यसो हुनाले यो कुरालाई पनि हामी सबैले खास गरेर डक्टर नर्सहरू होइन यो सबैको। अनि अर्को कुरो चाहिँ के भयो भन्नुहुन्छ भने फेल मेरो विषयमा यहाँ एउटा डक्टर किरणलाई पनि म भन्न चाहन्छु, अध्यक्षलाई पनि म भन्न चाहन्छु, स्वास्थ्य मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, अध्यक्षज्यू पनि अहिले नवनियुक्त अध्यक्षजी पनि केही गरौँला भन्ने ढुटुटीले आउनु भएको छ र डाक्टर किरण पनि यहाँ हुनुहुन्छ। म तपाईँहरूलाई के अनुरोध गर्छु भने यो व्यवस्थापन समितिको आज हामी यहाँ कार्यक्रम गरिरहेछौँ। व्यवस्थापन समितिको लागि हामीले अध्यक्षको चाहिँ कार्यभारमा हामी यहाँ उपस्थित भइरहेछौँ र व्यवस्थापन समितिले अस्पताल व्यवस्थापन समितिमा काम गर्ने कर्मचारीहरूलाई थाहै गर्नुपर्छ भनेर मैले पद्मनाथ वकिल साहबको नेतृत्वमा एउटा कमिटी बनाएर वकिलहरूलाई चाहिँ जिम्मा दिएर एउटा चाहिँ टिओआर बनाइयो, त्यो के भन्छ त्यसलाई चाहिँ नियमावली, त्यो पास भयो कि कर्मचारी थाहै प्रकारको मतलब उहाँहरूलाई सेवा सुविधा दिने, उहाँहरूलाई चाहिँ ड्रेसको व्यवस्था गर्ने, उहाँहरूलाई स्थायी प्रकारले चाहिँ गरेर ल्याउने, विभिन्न हस्पिटलमा त्यो व्यवस्था छ, यहाँ गराइयो, त्यो स्वीकृत गरेर लिएर आइयो, त्यो चाहिँ त्यो नियमावली नै कोल्याप्स भयो, कसले हराइदियो कसले, अनि त्यो गर्दै भएन। अहिले यहाँ मलाई लाग्छ मेरो पालामा 22 जना हुनुहुन्छ, अहिले करिब 100 जना जति मान्छे चाहिँ यो उसबाट चाहिँ व्यवस्थापन समिति, अस्पताल व्यवस्थापन समितिबाट चाहिँ काम गर्ने कर्मचारी हुनुहुन्छ। उहाँहरू 20औँ 30औँ वर्षसम्म काम। अब हस्पिटलमा के चाहिँ एउटा चाहिँ के छ भने समिति र चाहिँ नेपाल सरकारबाट आएको थायी कर्मचारीको बिचमा एक प्रकारको क्लास छ अथवा एक प्रकारको मेन्टल्ली डिभाइड छ। त्यो चाहिँ जो कर्मचारी अस्थायी छ त्यसले सबभन्दा बढी लेबर गरे हुन्छ। नेपाल सरकारको कर्मचारी चाहिँ जो आएको हुन्छ त्यो चाहिँ अलिक थायी प्रकारको हुन्छ, उसको फरक किसिमको चेतना हुन्छ, तर दुःख चाहिँ त्यसले गरिरहेको। झाडु पोचा लाउनेदेखि चाहिँ ल्याबमा खट्नेदेखि लिएर विभिन्न चाहिँ तपाईँको प्यारामेडिकलका चाहिँ कर्मचारीहरू धेरै खटेको मैले पाउँछु, तर त्यसलाई स्थायी गर्ने भनेर चाहिँ नियमावली बनाइयो।
नियमावली चाहिँ तपाईँको माथिबाट स्वीकृत गराएर ल्याइयो, यहाँ लागू हुने बेला हस्पिटलबाट चाहिँ त्यो चाहिँ गायब हो। अब को को कर्मचारी लाग्नुभयो थाहा भएन, त्यसपछि मेरो पदै सिद्धियो, त्यसपछि त खेलै खतम। अब यो किसिमको गिरोह पनि हस्पिटलमा छ क्या। म श्री सरलाई, किरण चाहिँ अहिले हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट, त्यसपछि स्वास्थ्य मन्त्रीलाई यो काम तपाईँहरूले अगाडि बढाउनुपर्छ। उत्पीडित मान्छेहरू जो काम गरेका छन् तिनको पक्षमा पनि काम गर्न पर्यो नि त। हामीले नेपाल सरकारबाट चाहिँ लोकसेवा पास गरेर आएका कर्मचारीहरूको सेवा सुविधा गरेर हामीले टाउको दुखाउनै पर्दैन, त्यसको आफ्नै चाहिँ मान्यता छ, त्यसको आफ्नै मतलब चाहिँ सिस्टम छ नेपाल सरकारको, त्यसको बढुवाको सिस्टम छ, तलबको सिस्टम छ, ग्रेडको सिस्टम छ, सबै छ। तर समिति अन्तर्गतको कर्मचारीको सिस्टम के हो, कसले हो बसाल्ने? हामी यहाँ कति अध्यक्ष भयौँ होइन, त्यो काम चाहिँ गरेको मैले पाउँदिनँ क्या। यहाँको कर्मचारीलाई, यहाँको चाहिँ तपाईँको समितिको कर्मचारीलाई जबसम्म पर्मिट गरिन्न, उनीहरूको मनोबल उच्च बनाइन्न, त्यति बेलासम्म संस्थामा काम गर्ने कुरो त बाध्यताले चाहिँ रोजीरोटीका लागि गर्ने कुरो त त्यस्तै ल एउटा भयो, नभए दिलदेखि मान्छेलाई चाहिँ त्यो हुँदैन। त्यसो हुनाले।